डिप्लोमा इन फिजियोथेरापी कोर्स प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट पाठ्यक्रम निर्माण गरी गत वर्षदेखि उपत्यका बाहिर सञ्चालनमा रहिरहेको छ र यो फिजियोथेरापी कोर्स पुराना रोग तथा दीर्घ रोगहरूको लागि उपचार तथा पुनर्स्थापना गर्नको लागि विभिन्न निजी अस्पतालहरूमा तथा सरकारी अस्पतालहरूमा फिजियोथेरापीको छुट्टै युनिट सञ्चालन गरी सेवा प्रवाह गर्ने गरिरहेको छ र त्यस्तै फिजियोथेरापीको छुट्टै अस्पताल पनि सञ्चालन गरेर सेवाहरू दिने कामहरू चाहिँ एकदमै द्रुत गतिमा भइरहेकोले यो फिजियोथेरापी अध्ययन गरेका विद्यार्थीहरूले भोलिको दिनमा लोकसेवा आयोगबाट सरकारी सेवामा तथा निजी अस्पतालहरूमा र आफैले पनि फिजियोथेरापी सेन्टरको स्थापना गरी स्वरोजगार समेत हुन सक्नेछन्। र वैदेशिक रोजगारको कुरा गर्नुपर्दाखेरि विदेशमा समेत एज केयर सेन्टरहरू, ओल्ड एज होमहरूमा यो लेभलको मेन पावरको चाहिँ अत्यन्त माग भइ आइरहेकोले यो कोर्स अध्ययन गरिसके पछाडि भोलिको दिनमा बेरोजगार बस्नुपर्ने अवस्था चाहिँ रहँदैन। तसर्थ हालै एसईई पास गरेका विद्यार्थीहरूले यो मौकाको फाइदा उठाई फिजियोथेरापी कोर्स अध्ययन गर्न चाहिँ म अनुरोध गर्दछु। र एसईईमा कम्तीमा पनि 2 जिपिए प्राप्त गरेको व्यक्तिहरूले यसको लागि चाहिँ फर्म भर्न सक्नेछन् र यो 13 गतेसम्म, साउन 13 गतेसम्म हामीले चाहिँ आवेदन फर्म लिइरहेको छौँ र यसको प्रवेश परीक्षा यही साउनको 19 गते रहनेछ। धन्यवाद।